व्यक्त गर्न चाहन्छु। आज हामी यहाँ बाटोबाट है, फिदिम त धेरै टाढो होइन, लगभग 1-1.5 घन्टाको बाटो रहेछ, तर अलिकति बाटोमा आउँदै जाँदा अलिकति हाम्रो लागि नौलो बाटो रह्यो, साथीहरूलाई केही पर्खिँदै पनि हिँड्नुपर्ने भएको कारणले अलिकति यहाँहरूको समयमा हामी आइपुग्न सकेनौँ। त्यसमा पनि अलिकति म हाम्रो टिमको तर्फबाट क्षमा प्रार्थी पनि माग्दछु, क्षमा याचना माग्दछु। र आज एकदम यो एउटा भेला, आज यो भेला मैले देख्दै गर्दाखेरि मलाई के महसुस हुन गयो भन्दाखेरि मैले मेयर साहबको याद आउँछ क्या मलाई। सुरुमा मैले त्यही भन्नुपर्छ, किनभने उहाँले यो ह्यान्डमाइक भन्ने कुरो त पछि आयो। उहाँ जब नगरपालिकाको मेयर जित्नुभयो त्यस पछाडि उहाँले श्रमदान अभियान चलाउँदा चाहिँ उहाँले यो ह्यान्डमाइक चाहिँ हाम्रो विश्वजीले बोक्नु भएको छ, त्यो चाहिँ पछि मात्रै उहाँले चलाउनु भयो, सारा जनता उहाँको पछि हो। तर त्योभन्दा विगतको अगाडिमा उहाँको स्ट्रगल फेस यस्तो छ कि उहाँले आफैले एउटा सानो त्यो साउन्ड बक्स भन्छ ल्याएर होइन, साउन्ड बक्स सानो डेक जस्तो, हामी deck भन्छौँ, Stand box, त्यो लिएर उहाँ आफैले चुनावी अभियानमा एकल हिँड्नुभयो।
Stand box.
आज 14 नम्बरमा यहाँ युवा तमाम साथीहरूको साथ देख्दाखेरि हामी त कति भाग्यमानी भन्नुपर्छ हामीले। यो हामीसँग राजनीतिक अभ्यास छैन, यसो हेर्दा आला काचा अनुहार देख्छ, धेरैले हामीलाई पत्याएनन्। पाँच थरमा कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो देवराज सर हुनुहुन्थ्यो, हामी लगभग 4-5 जना यत्रो त्यो अहिले भन्नुभएको त्यो स्पिकर बोकेर जाँदाखेरि 400-500 जना हुन्छन् कि आउँछन् कि भनेर हामीलाई त्यसरी जिस्काए क्या। यसो निचोर्दा त दुध आउँछन् कि क्या हो भन्थे कि हामीलाई। त्यसरी खिसी टिउरी हामीले सहँदै जिल्लामा मेयर साहब लिएर एउटा भव्य कार्यक्रम गर्न सफल भयौँ, आमसभा गर्न सफल भयौँ। लगभग 15,000 भन्दा माथिको उपस्थिति गराउन हामी सफल भयौँ एउटा टिमले। विगतमा त्यो समयमा लगभग 12 गतेदेखि होला होइन देवराज सर, पानी परि नै रह्यो, एकदम परिरह्यो, पहिरोहरू ठाउँ ठाउँ गए, धेरै साथीहरूले श्रमदान मार्फत बाटो खोल्दै पनि आएका कथाहरू छ। त्यो कथाहरू अब भन्दै जाँदा लामो हुन्छ। जस आज यहाँहरूको एउटा सम्मानजनक उपस्थितिको लागि जिल्ला कार्य समितिको तर्फबाट मैले मुरी मुरी धन्यवाद दिनै पर्छ। अब तपाईँ हामी मिलेर मेयर साहबले भन्नुहुन्छ, हाम्रो पार्टीको संस्थापक अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यूले भन्नुहुन्छ, यो देश अब प्रत्येक भुइँ मान्छेले पनि नेतृत्व गर्नुपर्छ। यहाँ चाहिँ के रह्यो भन्दाखेरि यो किन उहाँले यो भन्दै हुनुहुन्छ भन्दाखेरि आज चुनाव जित्नलाई लाखौँ खर्च पेल्ने मान्छे चाहिन्छ, चुनाव जित्नलाई धेरै सम्पत्तिवाल हुनुपर्छ भन्ने कुरा हाम्रो पार्टीको संस्थापक अध्यक्षज्यूसँग त्यो कुरा छैन। उहाँको विचार भनेकै उहाँ सुरुवातमै उहाँ एउटा भुइँ मान्छे हो। उहाँको स्ट्रगल बाटो बाटोमा एक्लै कराउँदै हिँड्नुभएको छ। उहाँले त्यो हिसाबले आफ्नो अभियानहरू जारी गर्नुभएको छ। उहाँ एक्लै हुँदाखेरि मान्छेले के के भने होलान् होइन, कसैले पागल भने, कसैले गोरु भने, कसैले के भने, तर सत्यवादी नेता सत्यवादी नै हुँदो रहेछ। आज सारा विश्व जगतले उहाँलाई मूल्याङ्कन गरेको छ, उहाँको कामलाई प्रशंसा गरेको छ, विश्वले चिनेको छ। नेपालमा मात्रै होइन, आज उहाँको सङ्गठन दक्षिण कोरिया प्रवास, मलेसिया लगायत विभिन्न देशहरूमा पनि सङ्गठन निर्माण भइसकेको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र अहिलेको यो तदर्थ टिम, आज हामी जिल्ला पनि तदर्थ छौँ, अपूर्ण छ है, त्यसैलाई हामी पूर्णता दिँदै जाने। र यहाँ हामी मेयर साहबको सन्देश लिएर आएको, यहाँ ठुलो भाषण गर्न आएको होइन। हामी सबै श्रमजीवी, हामी सबै श्रमदाता बनेर माउरी जसरी मिहिनेत गरेर यो समाजलाई फलाउनु छ, फुलाउनु छ। त्यसैको अनुरूप हामीले जिल्लाव्यापी रूपमा हामीले मेयर साहब आए पछाडिदेखि लगातार श्रमदानमा जुटेका छौँ। हाम्रो पाँच थरको प्राय जस्तो वडाहरूमा अहिले व्यापक रूपमा श्रमदान चलिरहेको पनि म यहाँहरूलाई 14 नम्बरमा आज आएर अवगत गराउन चाहन्छु। यो समय आज तपाईँ हामीले सोच्दै गर्दा अघि पनि मैले भने, अबको चुनाव धनी हुनुपर्ने, धेरै जग्गा जमिन हुनुपर्ने भन्ने कुरामा हामी गइयो भने फेरि पनि भ्रष्टाचार मौलाउँछ। म यहाँहरूलाई यो सन्देश दिन चाहन्छु।
त्योभन्दा बाहिर रहेर हामी चुनावमा हिँड्दाखेरि आफ्नो गोजीको खर्चले हिँड्छौँ। आज यहाँ हामी आउँदाखेरि कसैले पेट्रोल हालिदिएर आएका होइनन्, हामी आफ्नो खर्चले हिँडेका छौँ। जिल्ला कार्य समिति पनि गरिब छ, तपाईँहरूलाई टी सर्ट ल्याइदिनु मन थियो, तर अब यहाँ हामीलाई दाताहरूले दिनुभएको छ। अलिक पछाडि त्यो हामी टी सर्ट छापाइसकेर यहाँको कार्य समितिलाई केही पिस, धेरै पिस त सक्दैन होला, हामीले पनि दाताहरू खोजिरहेछौँ। हामी गरिब छौँ, तर सत्यवादीको पक्षमा जनता उर्लेपछि, जनताले चाहेपछि यो टी सर्टहरू पनि पाउँदो रहेछ। यो टी सर्टको अघि पनि हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो, यो टी सर्टको मूल्य धेरै महँगो छ यो है, यो किन्दामा सस्तो होला, तर यहाँ लेखिएको हरेक शब्द शब्द होइन, एक एक अक्षरहरू चाहिँ यति मूल्यवान छ। यो शब्द हामीले हेर्नु हो भने यो टी सर्टमा यो देश झल्केको छ। म यहाँहरूलाई त्यो सन्देश दिन चाहन्छु। अब मेयर साहबले यदि चाहनु थियो भने, उहाँ साँच्चीकै पुँजीवादी, उहाँसँग स्वार्थ थियो भने पाँच थरमा उहिलिने कार्यक्रम हुन्थ्यो र यहाँ कसै एउटा पुँजीपति अलिकति धनीले यो ठाउँमा नेतृत्व गर्थ्यो। मेयर साहबको हातमा लाखौँ लाख त के, करोड करोड अरब अरब पैसा हुन्थ्यो, तर उहाँ एउटा भुइँ मान्छे, त्यही भएर कसैसँग उहाँ झुक्नुहुन्न कसै पैसामा। उहाँले अझै हिजोअस्ति साल्पा सिलिङचुङ जानुभयो उहाँ भर्खरै, त्यस्तो एउटा पवित्र ठाउँमा गएर पनि त्यहाँ पोखरीको पानी र माटो छोएर उहाँले कसम खानुभयो कि मैले एक पैसा भ्रष्टाचार गरेछु भने त्यसै दिन मेरो मरण होस् भन्ने एउटा राष्ट्रवादी नेताको उदयमान भएको छ। उहाँलाई हामी सबैले चिन्न जरुरी छ पनि म भन्न चाहन्छु। यो कार्य समिति, अहिले यो 14 नम्बरको कार्य समितिलाई म के आग्रह पनि गर्न चाहन्छु भने, अब हामी यो कार्य समिति भनेको यो टिम भनेको यो अहिले हामीले पार्टी विस्तार भन्नुभन्दा पनि यो चाहिँ श्रमदाता विस्तार हो भन्न पनि म चाहन्छु। यहाँहरूले श्रमदाता भनिदिनु होला। म जिल्लाको अध्यक्ष छु, पदीय हिसाबमा अध्यक्ष भए पनि म जिल्लाको अगुवा श्रमदाता भनेर हामीले बोलाउनु पर्ने हुन्छ। त्यो हिसाबबाट जो अगाडि छ, जो अगुवा छ, उसले नै धेरै काम पनि गर्नुपर्छ। हिजो हामीले जिल्लाको विभिन्न गतिविधिहरू हामीले हालेका छौँ। एउटा घरमा चाहिँ कस्तो समस्या भएको अरे हाम्रो देवराज सर?
हाम्रो दुईजना वृद्ध वृद्धा हुनुहुन्थ्यो। उहाँहरू चाहिँ दीर्घकालीन रोगले सताएको समाएको। अनि उहाँहरूको घर चाहिँ भित्तामा घर बाढ पहिरोले चाहिँ छोपेको होइन, जीर्ण अवस्था भएको थियो। त्यहाँ हामीले सबैजनाले श्रमदान गरेर त्यो माटो पन्साएको छौँ हामीले।
धन्यवाद छ हाम्रो देवराज सरलाई, धन्यवाद छ देवराज सर। हो, त्यो घरमा चाहिँ उहाँहरू अशक्त, शारीरिक रूपले अत्यन्तै बिरामी, त्यस्तो ठाउँमा आज यो श्रमदान भनेको चाहिँ के हो, यो स्वेच्छाले गरिने कुरा कसैले करकाप पनि हुँदैन। यसमा चाहिँ यो पनि म तपाईँहरूलाई बुझाउन चाहेँ, यो श्रमदान हो। यो श्रमदान गर्दा चाहिँ सबैले काम गर्नै पर्ने रहेछ भन्ने कुरा पनि होइन, तर यो स्वेच्छाले म देशलाई के दिन सक्छु भन्ने हिसाबले आफ्नो भित्री मनबाट आउने कुरा हो र उहाँहरूले इच्छा गर्नुहुन्छ भने हामी welcome गर्छौँ। र हामी त्यही अनुरूप हिजो एउटा मानवीय संवेदना भन्ने कुरा पनि आज हराइसकेको छ। आज हामी के के कुराले विभाजन भइयो भन्दाखेरि पार्टी, जाति, धर्म, वर्ण, लिङ्ग, योभन्दा माथि उठेर चाहिँ अब देश निर्माणमा तपाईँ हामी एउटा ठाउँमा आज उभिनुपर्छ र उभिएका पनि छौँ। र सम्पूर्ण आजको यो मैले अब धेरैभन्दा अब धेरै बोलेर पनि अब के छ भन्दाखेरि हामीले श्रमदान पनि गर्नुपर्ने भन्ने कुरा छ। बाँकी कुराहरू अहिलेको यो हाम्रो वडा कार्य समितिसँग, जिल्लासँग रहेर तपाईँ हामी छलफल गर्दै अगाडि बढौँला। माथिबाट पनि हाम्रो केन्द्रीय कार्य समिति पनि तदर्थ नै छ, कम्प्लिट छैन है। त्यो भएको हुनाले हामी बाँकी कुराहरू, यो विधानका कुराहरू जे।